नेपालमा तीन तहको अदालत छ। न्यायिक प्रक्रियाका क्रममा सबैभन्दा तल्लो वा प्रारम्भिक अदालत जिल्ला अदालत हो। न्यायमा पक्षहरूको अधिकतम पहुँचलाई मध्यनजर गरी कानुनले नै जिल्ला अदालतको फैसला चित्त बुझेन भने उच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था गरेको छ। अर्थात् मुद्दाको फैसलाबारे पुनः अध्ययन गरी फैसला गरी पाऊँ भनेर मिसिलसहित पक्षहरू निवेदन दिन जान सक्नेछन्। यति मात्र होइन, उच्च अदालतबाट गरेको फैसला पनि दोहोर्याएर हेरिपाऊँ भनेर सर्वोच्चमा निवेदन दिन समेत पाइनेछ। सर्वोच्चकै फैसला समेत पुनरावलोकनका लागि मुद्दामा पक्षहरूले निवेदन दर्ता गर्न पाइने कानुनी व्यवस्था रहेको छ। न्याय प्रशासन ऐन 2074, मुलुकी देवानी तथा फौजदारी मुलुकी कार्यविधि संहिता 2074ले समेत यो व्यवस्था गरेको छ। यद्यपि निवेदन कहिलेकाहीँ फैसलाको आधार मान्ने हो भने कुनै पनि कानुनले किटानी नगरेको कारण फैसला थाहा पाएको मिति कहिलेलाई मान्ने भन्ने दुविधा कायमै थियो। यो कानुनी विधानलाई तथा दुविधालाई समाधान गर्न हालै सर्वोच्च अदालतले एउटा मार्गदर्शक सिद्धान्त स्थापना गर्ने गरी फैसला गरेको छ।